Welcome to my new vlog. सम्पूर्ण साथीहरूलाई आज हामी नेपाल राष्ट्रिय आधारभूत विद्यालयका सम्पूर्ण शिक्षक स्टाफहरू घुम्नको लागि निस्किसकेका छौँ। तपाईहरुले देख्दै हुनुहुन्छ यो बागमती नदी रहेको छ र अब हामी सिन्धुली गढीको यात्रामा यहाँ पुगिसकेका छौँ र हामी सिन्धुली गढीको भ्रमणको लागि हामी हाम्रो सरहरू अगाडि बढ्दै हुनुहुन्छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सञ्जय सरले केही भन्न लाग्नु भएको छ र यो घुम्ने क्रममा तपाईहरुले देख्न सक्नुहुन्छ जेल घर र अदालत। पृथ्वीनारायण शाहले आफ्नो पालामा यहाँ जेल घर र अदालत एकै ठाउँमा बनाउनु भएको रहेछ र यो भग्नावशेष हामीले हेरिरहेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ऐतिहासिक पुरातात्विक ठाउँ रहेको हुनाले हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ जेल घर र अदालत। र यो तपाईहरुले देख्न सक्नुहुन्छ ठुलो गढी र त्यसको छेउमा रहेको यो अत्यन्तै मनमोहक दृश्य जुन घाँसहरू फुलेर चाहिँ एकदमै राम्रो देखेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युद्ध सङ्ग्रहालय भनेर। र यहाँ हामी जाँदै गर्दा तपाईहरुले युद्धमा प्रयोग गरेको तोपहरू पनि देख्न सक्नुहुन्छ र यहाँ नेपालको झन्डा एकदमै राम्रोसँग हावाले फरफराइरहेको र अगाडि चाहिँ युद्ध गरिरहेको भनेर एउटा शालिगमा चाहिँ मूर्तिहरू राखिएको रहेछ। र अब हामी यहाँबाट क्रमशः हेर्दै हामी चाहिँ अगाडि सिन्धुली गढीको ठुलो गढी र सानो गढी रहेको छ, जहाँ हामी अहिले चाहिँ ठुलो गढीतिर लागिरहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो म्याडमहरू हुनुहुन्छ र यहाँ चाहिँ बोर्डमा केही लेखिएको पनि देख्न सक्छौँ र यहाँ चाहिँ ठाउँहरू पनि के के रहेको छ, के के हुन्छ, सिन्धुली गढी क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरू पनि देख्न सक्नुहुन्छ, सँगसँगै युद्धका कुराहरू पनि देख्न सक्नुहुन्छ। र हामी यहाँबाट भर्याङ चढ्दै ठुलो गढी हेर्न अगाडि प्रस्थान गरिरहेका छौँ। यो चढ्ने क्रममा एकदमै उकालो ठाडो रहेको हुँदा म चाहिँ अलि अगाडि बढेर सँगसँगै हाम्रो अगाडि स्कुलको प्र ठाकुर पङ्गेनी सर र सहायक प्र सञ्जय भट्टराई सर हुनुहुन्छ र सँगसँगै म्याडमहरू पनि आउने क्रम जारी नै छ। अब हामी सिन्धुली गढीको ठुलो गढीमा पुगिसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो सबै अवशेषहरू हो। तपाईहरुले यहाँ चारैतिर देख्न सक्नुहुन्छ अवशेषहरू रहेको छ र पालै पालो बिस्तारै म्यामहरू अगाडि आउने क्रममा हुनुहुन्छ र यो ठुलो गढीमा पनि एउटा झन्डा राखिरहेको रहेछ र एकदमै राम्रो देखिएको हुँदा हामी त्यसपछि तल झरिसकेपछि हामी पुनः त्यही देखिएका रमाइला ठाउँहरू र केही नै वातावरणहरू हेर्दै हामी त्यहाँ बनाएको पृथ्वीनारायण शाहदेखि लिएर अन्य ठाउँहरूमा हामी फोटो खिच्दै हेर्दै र तलको यो मनमोहक अघि पनि मैले देखाइसकेको थिएँ, एकदमै राम्रो यो देखिएको मनमोहक दृश्य जुन सिन्धुली गढीमा रहेको छ, तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। मैले चारैतिर भिडियो पनि बनाएको छु र यो चाहिँ सङ्ग्रहालय तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ हामी सानो गढीबाट चाहिँ ठुलो गढी हेर्ने क्रममा यो ठाउँबाट हामी हेरिरहेको छौँ। दुरबिनबाट झन्डा पनि राखेको छ र त्यहाँबाट चाहिँ ठुलो गढीतिर हाम्रो भ्यू देख्न सक्नुहुन्छ र ठुलो गढीबाट आउँदै गरेको हाम्रो यहाँसँग जोडिएको बाटो पनि देख्न सक्नुहुन्छ। यही ठाउँबाट हामी चाहिँ सानो गढी आएका थियौँ र अब हामी फर्किने क्रममा त्यही बाटोबाट हामी फर्किरहेका छौँ र यो त्यही बाटोबाट हामी सिन्धुली गढी गएका थियौँ। हामीहरू बाटो यो चाहिँ एकदमै घुमाउरो भएको हुँदा हामीले चाहिँ यो बाटोको पनि सानो भिडियो बनाएका छौँ। I hope तपाईहरुले यो भिडियो हेरेर एकदमै मन पराइदिनुहुन्छ र लाइक सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु र मैले बनाएको यो भिडियो मार्फत तपाईहरुले चाहिँ सिन्धुली गढीको सानो भ्लगबाट सिन्धुली गढी चाहिँ घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै यो भिडियो यति रहेको छ। हस् त, धन्यवाद।